23 असारको जन्मोत्सव नमनाएका पूर्व राजा ज्ञानेन्द्र शाह सपरिवार फर्पिङ स्थित हात्तीवन रिसोर्टमा पुगेका छन्। आफन्तको आशौचका कारण जन्मदिन नमनाएका उनी अघिल्लो दिन आइतबार हात्तीवन रिसोर्ट पुगेका थिए। विगत वर्षमा राजावादी समूहले उनको जन्मदिनमा राम्रै साथ दिएको भए तापनि यसपटक 73औं जन्मदिन मनाउने जाँगर भने उनले देखाएनन्। पूर्व राजा ज्ञानेन्द्र, पूर्व रानी कोमल हिमानी, नातिनी दुवै पुणिका र कृतिका, नातिनी हृदेन्द्र लिएर आइतबार दिउँसै रिसोर्टमा पुगेका थिए। सोमबार बिहान छोरा पारस वालासखा प्रमुख शमशेर जबरा, पूर्व सैनिक सचिव शान्तकुमार मल्लसहित आफन्तहरू रिसोर्ट पुगेका थिए। रात्रि भोज मनाउने छोरी ज्वाइँ धीरेन्द्र, पुत्री र ज्वाइँहरू, बहिनी लगायतका पूर्व श्री 5 लाग्ने सबैको जमघट भएको बताइएको छ। बन्दोबस्तीका लागि निजी सचिव सागर तिमिल्सिना बाहेक अन्य कर्मचारीहरूको उपस्थिति रहेको थिएन। सर्वसाधारण र राजावादीहरूका लागि जन्मोत्सव नमनाउने भनिए पनि पूर्व श्री 5 लाग्नेहरू सबै रिसोर्टमा भेला भएपछि भने आशौचको औचित्य पनि बुझ्न सकिएको छैन। बुढ्यौलीको कारण महेन्द्र मन्जिल नछाडेको पूर्व बडामहारानी रत्नबाहेक सबै आफन्त हात्तीवन रिसोर्टमा पुगेका हुन्। पूर्व राजाका कर्मचारीहरूले पनि शुभकामना दिन पाएनन्। सोमबार बिहानै पूर्व राजाका सांसद सचिव डाक्टर फणिन्द्र राज पाठकले पूर्व राजाले 18 वर्षदेखि कहाँ के बोले भन्ने बोली सङ्ग्रह सन्देश सङ्ग्रह पुस्तक सार्वजनिक गरेका थिए।